साथीहरू नमस्ते, सेवा सेवा र हिटेले झोले जोजोलोपा लासो फ्याफुल्ला जय श्रीमान नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। तपाईँहरू सम्पूर्ण मेरो साथीहरूलाई एकमुष्ट स्वागत गर्दै तपाईँहरू जुनसुकै ठाउँबाट, जुनसुकै कुनाबाट, देश तथा विदेश तथा जहाँबाट पनि सात समुद्र अथवा जहाँसुकैबाट पनि तपाईँहरूले यो मेरो कटुवाल सिसी भ्लग हेरिराख्नु भएको छ। तपाईँहरू सबै सम्पूर्णलाई यो मेरो कटुवाल सिसी भ्लगमा जोडिनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू सबैलाई एकमुष्ट स्वागत गर्दै आज पनि म उपस्थित भएको छु। साथीहरू एकदमै ब्रेकिङ न्युज लिएर आएको छु आज चाहिँ, जो चाहिँ हाम्रो सुदन किराँती प्रलोपा पार्टीमा पहिला हुनुहुन्थ्यो भने अहिले चाहिँ फाइनली हर्क साम्पाङको पार्टीमा आइसक्नु भएको छ, जो चाहिँ श्रम संस्कृति पार्टी एकदमै अहिलेको चर्चामा रहेको हर्क साम्पाङ अध्यक्ष रहनुभएका, जो चाहिँ पूर्व मेयर धरानका मेयर हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँको पार्टीमा अहिले सुदन किराँती आइसक्नु भएको छ होइन। एकदमै खुसीको कुरा हो साथी हो यो, किनभने उहाँ जस्तो एउटा इमान्दार नेता होइन, जो चाहिँ सुदन किराँती, उहाँ पहिला प्रलोपा होइन, उहाँ एउटा चाहिँ लोकतान्त्रिक पार्टीमा हुनुहुन्थ्यो होइन, प्रगतिशील तथा लोकतान्त्रिक पार्टीमा हुनुहुन्थ्यो उहाँ, र उहाँले फाइनली अहिले त्यो पार्टी छोडेर चाहिँ हर्क साम्पाङको पार्टीमा आउनुभएको छ। साथीहरू तपाईँलाई के लाग्छ, हर्क साम्पाङको पार्टीमा आउँदाखेरि तपाईँलाई कस्तो लागेको छ त, अथवा राम्रो अथवा नराम्रो कमेन्ट गर्नुहोला। र मलाई चाहिँ मेरो विचारमा चाहिँ एकदमै राम्रो लागेको छ, जो चाहिँ हर्क साम्पाङको पार्टीमा आउनुभएको छ, जो चाहिँ माटो उहाँको हर्क साम्पाङको पार्टीको चाहिँ उहाँको चाहिँ चुनाव चिन्ह माटो छ, र जो चाहिँ सुदन किराँतीले नै धेरै साथ सपोर्ट गरेर नै हर्क साम्पाङले अहिले पछिल्लो समय चुनाव पनि जित्नुभएको, उहाँले धेरै नै साथ सपोर्ट गर्नुभएको थियो, जो चाहिँ उहाँले पनि आफ्नो क्षेत्र उहाँले चाहिँ उठ्नु भएको थियो होइन, एउटा सभासद सांसद एउटा उहाँले चाहिँ आफ्नो सदस्यता दर्ता पनि गराउनु भएको थियो चुनावमा उठ्नको लागि भनेर, तर उहाँले आफ्नो सदस्यता फिर्ता लिएर हर्क साम्पाङ जो चाहिँ एकदमै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई उहाँले चाहिँ एकदमै जिताएर अहिले उहाँले भनौँ न अब संसदको रोस्टममा पठाउनु भएको छ, जो चाहिँ जनताको आवाज सुन्नको लागि होइन। एकदमै धेरै धेरै धन्यवाद छ सुदन किराँतीज्यूलाई पनि, र एकदमै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैले साथ सपोर्ट गरिदिउँ, माया गरिदिउँ, जो चाहिँ हर्क साम्पाङ जस्तो एउटा माटोलाई माया गर्ने एकजना व्यक्ति हर्क साम्पाङ हुनुहुन्छ। नेपालको अहिले भन्दाखेरि नै एकदमै देशलाई माया गर्ने होइन, सबैभन्दा अहिले एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासपा होइन, हरेक पार्टीलाई दाँजेर हेर्दाखेरि देशलाई माया गर्ने एउटा देशको एउटा सच्चा सपुत होइन, देशलाई चाहिँ एकदमै चाहिने खालको व्यक्ति, म देशलाई यसरी अगाडि बढाउँछु, यो देशलाई म चाहिँ केही न केही बनाउँछु, हामीले माटोलाई चिन्नुपर्छ, हामीले आफ्नै देशमा चाहिँ केही गरेर हामीले कृषि गरेर हामी देशलाई बनाउनुपर्छ, श्रम गरेर हाम्रो बाटोघाटोदेखि हरेक थोकमा हामीले चाहिँ आफैले विकास गर्नुपर्छ, हामीले आफै सम्भव छ भनेर चाहिँ एउटा लागि पर्नुभएका हर्क साम्पाङ जो चाहिँ हुनुहुन्छ साथी हो, तपाईँहरू सबैजनालाई थाहा पाउनु भएको र मलाई चाहिँ राम्रो लाग्छ हर्क साम्पाङ। अब कतिपयलाई नराम्रो पनि लाग्न सक्ला होइन, तर मेरो लागि चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्छ हर्क साम्पाङ। र अहिलेको पार्टी जुन अहिलेको सरकार पनि नराम्रो म भन्दिनँ साथीहरू, अहिलेको सरकारले पनि काम राम्रै गरिराखेको छ, अहिलेको सरकारलाई म विरोधी पनि भन्दिनँ, किनभने राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। तर अहिले जो चाहिँ अब अहिले तत्काल चाहिँ अब एउटा के काण्डमा मुसिनु भएको छ, जो चाहिँ मन्त्रीहरू हुनुहुन्छ उहाँहरूको छानबिन निष्पक्ष छानबिन होस् होइन, एकदमै हाम्रो चाहिँ यही शुभकामना हो, निष्पक्ष छानबिन होस्। जो चाहिँ उहाँ जसले गलत गर्नुभएको छ, गलत गर्नेलाई कानुनी कारबाही कानुनको दायरामा ल्याउन एकदमै जरुरी छ। यो चाहिँ मेरो एकदमै स्वतन्त्रता है, मेरो विचारको कुरा हो। र जो चाहिँ निष्पक्ष चाहिँ छानबिन गरेर चाहिँ जो को सही को गलत होइन, यदि गलत हुनुहुन्छ भने कानुनी कारबाहीको दायरामा ल्याउनै पर्छ भन्ने मेरो धारणा हो। र अहिले जो चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष र सुदन किराँतीज्यूको फेरि मिलन भएको छ साथीहरू, एकदमै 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 बधाई छ उहाँहरूलाई। हर्क साम्पाङज्यूले यसरी नै पार्टी अगाडि बढाइराख्नु भएको छ, सङ्गठन चाहिँ आफ्नो विस्तार गरिराख्नु भएको छ, एकदमै धन्यवाद छ। र सबैलाई श्रम संस्कृति पार्टीले पनि साथ दिनुहोला, माया गरिदिनु होला र सबैजनाले अहिलेको यो नयाँ सरकारलाई पनि साथ सपोर्ट गरिदिनु, राम्रो काम गर्नेलाई साथ सपोर्ट गर्नुपर्छ साथीहरू भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। यस्तै यस्तै भ्लगहरू लिएर आउनेछु, यदि मन परेमा यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।